नमस्ते, हामी जीवन ज्योति फाउन्डेसन तकदाह टिस्टा हिली क्षेत्रबाट है, विशेष यहाँ हामी गेल रकामन ढुङ्गामा आएका छौँ। किन भन्दाखेरि यहाँ पेसेन्ट दिव्या तामाङ, उहाँको सफल अपरेसन भएर आज उहाँ घर फर्किनु भएको छ। र विशेष हामीले जीवनदान सेवा समिति कलेज भेलीलाई एउटा आग्रह गरेर, एउटा अनुरोध गरेर उहाँहरूले दार्जिलिङ बजारमा लगभग 8-9 दिन उहाँहरूले एउटा डोनेसन क्याम्प राखेको थियो है। र त्यो डोनेसन क्याम्पमा हामीले दिव्या तामाङ अनि त्यसरी नै पेसोक निवासी लैला राईलाई, कोल्बोङ निवासी लैला राई क्यान्सर पेसेन्टको लागि हामीले आग्रह गरेको थियौँ। र उहाँहरूले त्यो डोनेसन क्याम्पमा 80,600 रुपियाँ उहाँहरूले कलेक्सन गरिदिनु भएको रहेछ। र अस्ति भर्खर मात्रमा हामीले लैला राईलाई उहाँहरूको 40,000 उहाँ हामीले बिमारीलाई हस्तान्तरण गरिसकेका छौँ। र आज त्यो रकम यहाँ अर्को 40,000 चाहिँ हामी यहाँ दिव्या तामाङलाई आज हस्तान्तरण गर्न गइरहेको छौँ। अनि त्यसरी हामी जीवन ज्योति फाउन्डेसनबाट आज हामी यहाँ भाइस प्रेसिडेन्ट दिल ठकुरी दाजु, त्यसरी नै हाम्रो नारी प्रकोष्ठबाट अनु बहिनी, त्यसरी नै लिनीमाया भाउजू हामी उपस्थित छौँ। र यो रकम चाहिँ आज यहाँ हाम्रो नारी प्रकोष्ठ अनु बहिनी अनि लिनीमाया भाउजूकोबाट दिया जाओस् भनी आग्रह गर्दछु।
ठिक छ।
नमस्ते, म चाहिँ दिव्या तामाङ हो है, किडनी पेसेन्ट हो। म अपरेसन सक्सेस भएर आएको छु घरमा। तपाईँहरूले धेरै सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ।